Hello and namaste. How you're doing? I hope you're doing all good. अनि म चाहिँ अहिले भिडियो बनाउँदैछु अहिले राति, किनकि आज दिनभरि मैले भ्लग गर्न पाइनँ। It's already 10 है, रातिको 10 बजिसक्यो। मैले राति भिडियो बनाइरहेको छु। ए 10 बजिसक्यो। अनि म आज राति भिडियो बनाइरहेको छु किन भन्दा आज दिनभरि अलिकति मेस्टअप भयो भनौँ न, अलिकति यताउता यताउता दिनभरि हतार हतारमा यताउता सामान किन्यो यता गरियो, एक टुक्राको त्यो काम सघाउनलाई। बिहान पनि अलिकति ढिलै उठ्यो आज, अनि चाँडै निस्किएर त्यहाँबाट खाना पनि पकाउनु पऱ्यो कि आज, त्यही भएर मलाई ढिलो भयो निस्किनलाई। अनि खाना पकाएर निस्किँदा एकदमै ढिलो भइसकेको थियो, 11:30 भइसकेको थियो। अनि म सामानहरू सबै कलेक्ट गरिरहेको थिएँ, त्यो वुडन कुनै कुनै सामानहरू, हार्डवेयर्सहरू, टाइल्सहरू के के थियो सबै लिन गइरहेको थिएँ यताउता यता गएर। अनि त्यो गएर लिएर जाँदाखेरि एक टुक्रा अफिस पुग्दा 1 बजिसकेको थियो कि। अनि त्यो 1 बजे पुगेर सामानहरू सबै दिएर अनि त्यसपछि फर्किँदाखेरि फेरि 3:30 बजिसकेको थियो। अनि त्यसपछि त्यहाँबाट जाम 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 बाटोमा पनि हो, यता जाँदाखेरि पनि जाम, आउँदाखेरि पनि जाम, त्यही भएर दिमागै ह्याङ भइरहेको थियो। अनि क्यामेरा पनि मैले आज ब्यागमा हालेँ कि, त्यही भएर मलाई याद नआएको भ्लग गर्नलाई। मैले ब्यागभित्र हालेको थिएँ कि बिहान निस्किने बेला रसमा, सो त्यही भएर मैले बिर्सेँ कि आज भ्लग बनाउनुपर्छ भनेर। अनि अघि पनि अफिसबाट फर्किएँ। अनि आज इन्ट्रेस्टिङ त भएको थियो भ्लग है, किनभने आज एउटा हामी टेस्ट राइड गर्न गएको थियो गाडीको लागि। अनि त्यो एउटा खिच्न चाहिँ मैले यादै आएन क्या, मैले क्यामेरा नै नदेखेको भएर मैले सबै कुरा बिर्सेँ। अलिकति हतार हतारमा थियो नि त दिनभरि, यता दौडेछ उता दौडेछ, दाइले पनि फोन गरेको थियो। अनि त्योले गर्दाखेरि पनि यताउता भइरहेको भएर म दिनभरि अलिकति तनावमा भएको भएर आज भ्लग गर्नै बिर्सेँ। अनि अफिस त्यहाँ टेस्ट राइड एउटा के गाडी गर्न गएको थियो बिवाइडीको, अनि त्यो एउटा गर्न गइयो। त्यो सकाएर आउँदाखेरि चाहिँ पाँच के भन्छ छ बजिसकेको थियो। अनि खाजा खान गयो, खाजा पनि खान भ्याएन आज दिनभरि, दिउँसोभरिमा खाजा पनि 6 बजे खाएको, नभ्याएर यताउता यता। म त पुरा गर्मी पनि भइसकेको थियो आज, कस्तो गर्मी पनि बढेछ, अनि कस्तो गाह्रो भयो क्या आज त, धेरै जाममा पनि पऱ्यो। अनि एकदम फ्रस्ट्रेसन लेभल हाई भइसकेको थियो। अनि त्यसपछि त्यहाँबाट आएर खाजा खाइसकेपछि चाहिँ अफिसमा एकछिन बसेर अनि कुरा गरेर, आज मिटिङ पनि थियो क्या आज अफिसमा, त्यो पनि अटेन्ड गर्न पाएन, केही गर्न पाएन। अनि भर्खर घर एकछिन भर्खर एकछिन भयो, घर आएको बेलाखेरि घर पुग्दाखेरि पनि 7:30 बजिसकेको थियो, 8 बजिसकेको जस्तो लाग्यो। अनि अब घरमा आएँ, अनि यसो फेरि एडिट्सहरू आज फेरि एउटा लास्ट भिडियो स्केड्युल गरेको थियो क्या, योभन्दा अर्को भिडियो स्केड्युल गरेको छैन, त्यही भएर आज छिटो एडिट हिजो आधी गरेको थिएँ नि, आज कम्प्लिट गरेर अपलोड गरिदिइहालेको। अब डे 8 हो कि 9सम्म चाहिँ अपलोड भयो, 9सम्म अपलोड भयो। अब अगाडिको गर्दै गरेर भोलि हाल्नुपर्छ, त्यसको लागि चाहिँ टाइम लाग्छ कि भन्ने मलाई टाइम नपाएर तनाव भइरहेछ। अब म भोलि सकाउँछु, टाइम त लाग्छ है, अब 4-5वटा भोलि एडिट गरेर हालिदिने हो, जे जसो होस् होइन। अलिअलि कन्फ्युज भइरहेछ कि पुरानो, धेरै पुरानो पनि भयो अहिले, लगभग 1 महिना अगाडिको सुट भर्खर एडिट गर्दैछु कि, त्यही भएर दिमागमा अलिकति तनाव परिरहेको छ कि सोच्नलाई के भयो कस्तो भयो भनेर। त्यति मात्रै हो, अरू त खासै गाह्रो कुरा त छैन एडिट गर्नलाई, अहिले चाहिँ सजिलो भएछ, फास्ट फास्ट हुन्छ कि जे गर्नु पनि। मैले अस्ति पनि गरिसकेको थिएँ कि एडिट्सहरू यो 9, 10हरू 11हरू भन्दा, तर अहिले त्यो पुरानो एडिट्सहरू हेर्दा चाहिँ मैले चित्त बुझेन, मैले फोनबाट एडिट गरेर हेर्थेँ कि पुरानो भ्लग्सहरू। अनि त्यो अलिकति साउन्ड क्वालिटिजहरू पनि मैले के बढाएर नै छु, अनि अलिकति भिडियोहरू पनि के भन्छ लाइटिङ वाइजहरू सबै मिलाएको रहेनछ। अनि त्यही भएर मलाई त्यस्तो चित्त बुझेन, फेरि सबै रिडु गरेर आएको छु क्या, त्यही भएर मलाई टाइम लागेको। अब चाहिँ अगाडि के भनौँ भन्दाखेरि आजको दिन चाहिँ यतिकै भयो। अब एउटा कुरा मैले आज नोटिस गरेको चाहिँ सबै कुरा मेस्ड अप भइसकेछ क्या, फोल्डर्सहरू पनि सबै कुरा मेस्ड अप भइसकेको रहेछ, कुन कता के कता म बिर्सिन थालिसकेको छु। त्यही भएर म चार चार एडिट गर्छु, भोलि पर्सि निको पर्सि गरेर सबै भिडियोजहरू सकाइदिने ट्राई गर्छु म, सकेसम्म 20सम्म भए नि गर्नु पऱ्यो कि, याद हुन कम थालिसक्यो, त्यही भएर लेखेर पनि राखेको छैन। अब हेरौँ के हुन्छ, अब भिडियो एडिटिङमा अलिकति गाह्रै भइरहेछ मलाई।
यही हो मैले सबै एडिट गरेको है, हालिदिइसकेँ। अहिले डे 9सम्म भइसकेको छ स्केड्युल गर्दै मैले यसलाई आज। अस्तिसम्म चाहिँ डे 8सम्म मात्र भएको थियो, 2-3 दिन चाहिँ के गर्न सकिएन एडिट्सहरू, त्यही भएर आज डे 8सम्म चाहिँ एडिट गरेँ मैले। अब अरूभन्दा चाहिँ आजको कुरा चाहिँ मलाई खासै आज भ्लग गर्ने आँट त थिएन, अघि पनि म गर्दिनँ होला आज भनेर सोचेँ, तर कन्टिन्यू डिस्कन्टिन्यू हुँदै जान्छ भनेर आज चाहिँ I'm just picking up है त। सरी फर the के भन्छ ब्याड क्वालिटी अफ भ्लग भनौँ न। आज केही पनि इन्ट्रेस्टिङ छैन, वान टेक भिडियो भइरहेछ यो। अनि अब म कुरा मात्र गर्दैछु। हिजो पनि खासै इन्ट्रेस्टिङ भयो, हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै भयो। आजकल के भइरहेछ के थाहै छैन, अलिकति ओभरलोड हुन थाल्यो कि यो मलाई daily vlogs, I don't know है, इन्ट्रेस्टिङ भइरहेको छैन जस्तो मलाई पनि फिल भइरहेछ, याद पनि आइरहेको छैन कि। हुन त इन्ट्रेस्टिङ भएको थियो आज डे, तर अलि ह्यासल भएको भएर मैले त्यो म्याचअपै गर्न सकिनँ क्या माइन्डलाई गर्नुपर्छ भनेर। अनि अब एडिट्सहरू पनि बाँकी छ, टन्नटन त्यसले पनि प्रेसर परेको छ कि मलाई धेरै, के गरौँ के गरौँ भइरहेको छ। अब यो जसरी पनि सघाउनै पऱ्यो, लिएको टास्क त गर्नु पऱ्यो नि जसरी भए पनि। त्यही भएर भोलि चाहिँ म एडिट्सतिरै फोकस गर्छु, पुरै मजाले फोकस गर्छु। अब कामहरू पनि लगभग लगभग त्यति धेरै पेन्डिङ कामहरू अब आजकल त छैन। अब पर्सि पनि अलिअलि रस हुन सक्ने चान्स छ मेरो, त्यही भएर भोलि चाहिँ म टाइम लिएर सब एडिट गरिदिने हो, टेन्सनै साफ हुन्छ मलाई। अनि अरूभन्दा चाहिँ आजको भ्लग चाहिँ अब तपाईँहरूलाई मसँग म खालि वान टु वे कुरा गरौँ जस्तो मात्र हुने भयो, किन भन्दा यस वान टेक भिडियो, केही इन्ट्रेस्टिङ लाइफको मेरो केही छैन आज हेर्ने। अनि के भनौँ के भनौँ भनेर रहेछ कि यस्तो बेला चाहिँ यो वान टेक भिडियो गर्नलाई चाहिँ टपिक छैन नि त। तर म आज रिगार्डिङ सेयर गर्छु, अलिक इन्ट्रेस्टिङ बनाउनलाई। त्यो गाडी चलाउन गएको छु कुरा, गाडी चाहिँ म चलाउन गएको थिएँ त्यो एटो वान भन्ने बिवाइडीको गाडी चाहिँ राम्रै लाग्यो, ठिकै लाग्यो। अनि त्यो टेस्ट राइड गर्न गएको थिएँ, त्यो खास एक्सचेन्ज गर्न लिन लागेको थिएँ हामीले बिवाइडी एटो वान। अब त्यो टेस्ट राइड गरियो, राम्रो पनि लाग्यो। अब हेरौँ के हुन्छ अगाडि, सबै कुरा मिलाउनु पऱ्यो नि त रिगार्डिङ फाइनेन्स एभ्रिथिङ। भयो भने भयो, भयो भने let's see के हुन्छ अगाडि। होप फर the best लाइफमा। अब अरू त के भन्न छैन लाइफमा, गाडीहरूको बारे कुरा गर्ने भने के कुरा गर्ने है, सबैजनालाई बोर लाग्छ होला। अरू भनेको त लाइफमा यस्तै छ मेरो, दिन दिन के भन्छ दिनदिनै चेन्ज हुन्छ प्याटर्न, एउटै नहुने भएको भएर के भएर के भएर जस्तो हुन्छ क्या। अनि म आफै कन्फ्युज छु के गर्ने के नगर्ने भनेर। बरु बिहानदेखि नै माइन्ड सेट गरेर हेर्नुपर्ने रहेछ क्या भ्लग गर्नलाई चाहिँ, आज यो गर्छु यो गर्छु भनेर, नभए गरेन भने चाहिँ यस्तै हुन्छ। त्यही भएर हुन त ह्यासल देखाउनुमा त झन् रमाइलो हुन्थ्यो आजको है, तर त्यो गर्न सकिएन, सरी फर that. अब आजको यो भिडियोलाई यस्तै गरौँ। बरु न के भन्छ, मैले अस्ति पहिला पनि भन्थेँ नि, nothing something is better than nothing. So यो समथिङ आज बनाइदिएँ मैले one take video for easiness है। अब त्यसको लागि क्षमा प्राप्ति सबैजनासँग, अल्छी भनेर चाहिँ नभन्नु मलाई, मैले गर्न सकिनँ आज चाहिँ, अलिकति रस नै भएर टाउको दुखिरहेछ अहिले पनि। खासमा सुत्न लाग्थेँ, अझै एडिट सकाएपछि चाहिँ होइन यो गरेन भने फेरि डिस्कन्टिन्यू हुन्छ फेरि मैले भनेर मैले वान टेक भयो भने गर्छु भनेर डिसिजन लिएर गरेँ। अब चाहिँ हजुरहरूलाई यो धेरै लामो चाहिँ म नि नबोलौँ, बोर हुन्छ। सो आजको लागि चाहिँ यति नै गरौँ। I like to wrap this video right here right now. आजको दिन मैले हजुरहरूलाई भनिहालेँ कस्तो भयो मेरो, अनि अरू त खासै केही भन्नु छैन। So thank you for watching till the end, and हजुरहरूले सुनिदिनु भयो हेरिदिनु भयो त्यसको लागि एकदम धन्यवाद। र अरू के भन्नु भन्दाखेरि याद चाहिँ आइरहेछ जस्तो हुन्छ, फेरि मलाई बिर्सिहाल्छ कि यो क्यामेरा भएको भएर पनि, त्यही भएर। So I like to wrap this video right here right now. Thank you for watching till the end. Bye bye. Good night.